जनप्रतिनिधिले नै जिम्मा लिएका राष्ट्रिय गौरवका आयोजना निर्माणका काम निकै सुस्त रहेको संसदीय विकास समितिले ठहर गरेको छ। हुलाकी राजमार्ग अन्तर्गतका सडक र पुलको स्थलगत अनुगमन गरेको समितिले ठेक्काको काममा प्रगति नभएको निष्कर्ष निकालेको छ।
प्रदेश 2 को अस्थायी मुकाम जनकपुरधामको कदमचोकदेखि बल्हासघारासम्म 25 किलोमिटर हुलाकी राजमार्ग निर्माणको जिम्मेवारी प्रदेशसभा सदस्य किशोरी साहले लिएका छन्। 57 करोड 92 लाख रुपैयाँमा ठेक्का लिएका प्रदेश सांसद साहले तोकिएको समयभन्दा 6 महिना बितिसक्दा पनि 45% काम पूरा गरेका छैनन्। उल्टै सम्झौता विपरीत सडक छेउको माटो काटेर सर्वसाधारणलाई दुःख दिने काम गरेका छन्।
एकदमै खाल्टो पोखरी जस्तो बनाएको त्यो हामी सबै हेऱ्यौँ, हाम्रो चाहिँ ध्यान आकर्षण भएको छ र हामीले त्यो हिसाबले निर्देशन गर्छौँ।
हुलाकी राजमार्गमा पर्ने कमला र बलान नदीमा 52 करोड 77 लाख रुपैयाँ भन्दा बढीमा पुल निर्माणका लागि पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रोनियारले जिम्मा लिएका छन्। 7 वर्ष अघि ठेक्का लिएका रोनियारले अहिलेसम्म 50% काम पनि पूरा गरेका छैनन्।
आयोजनालाई पनि हामीले जहाँ जहाँ अनियमितता भएको छ त्यो चाहिँ त्यो ठाउँमा कारवाहीको प्रोसेस पनि गर्नुहोस् र उसलाई सच्याउन पनि लगाउनुहोस् हामीले भनेका छौँ। अब जनता अलिकति पीडित देखियो।
ठेकेदार र कर्मचारीको लापरवाहीका कारण भारतीय सिमानादेखि पूर्व पश्चिम राजमार्ग र तराई मधेसका गाउँलाई सदरमुकामसँग जोड्ने हुलाकी राजमार्गका कामले पनि गति लिन सकेका छैनन्।
निर्माण कार्यलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउनुहोस् र कार्यलाई यथाशीघ्र सम्पन्न गर्नुहोस् भनेर हामीले लिखित रूपमा र मौखिक रूपमा पनि भनेका छौँ।
जनप्रतिनिधिले नै ठेक्का लिएका विकास निर्माणका कामको त यस्तो गति छ भने अन्य कामहरूको अवस्था झन कति दयनीय होला। वर्षौंदेखि चर्चामा रहे पनि हुलाकी राजमार्गको काम भने सन्तोषजनक अहिलेसम्म भएको छैन। हुलाकी राजमार्गको निर्माण कार्य गराउन सके तराईका बासिन्दाले यातायातको सेवा पाउनुका साथै रोजगारीका अवसर समेत सृजना हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।